गरौँला केही भन्दा भन्दै पनि जिन्दगी अघि सकियो, गरौँला केही भन्दा भन्दै पनि जिन्दगी अघि सकियो, बाँच्यो दुःखले कमाएको खायो हगी सकियो। यो जिन्दगी भन्नु पनि त केवल एक सिनेमा रहेछ, यो जिन्दगी भन्नु पनि त आखिर केवल एक सिनेमा रहेछ, आफ्नो भागभोग सकियो जिन्दगी सकियो। प्रायः जसो राजनीति र माया प्रेमको क्षेत्रलाई नै बढी फोकस गर्छु। लेख्न त म सबै विषयमा लेख्छु। थियो कोही भने तर भन्नु पर्थ्यो तिमीले, थियो कोही भने तर भन्नु पर्थ्यो तिमीले, मेरो भर नपर भन्नु पर्थ्यो तिमीले, चाल्दा चाल्दै बिच बाटोमा सफर मोड्नुभन्दा, चाल्दा चाल्दै बिच बाटोमा सफर मोड्नुभन्दा, तिमी आफ्नै सुर गर भन्नु पर्थ्यो तिमीले, तिमी आफै सुर गर भन्नु पर्थ्यो पहिले। उमेर अनुसार प्रेम भइहाल्छ जसको पनि, तर पनि अब विवाह पहिलाको प्रेम र विवाह पछिको प्रेम भन्ने कुरो फरक कुरो हुन्छ क्या। माया प्रेम र विवाह अलग कुरा हो जहिले पनि। प्रेम जोसँग पनि हुनसक्छ, तर विवाह भनेको जिन्दगी हो, जिन्दगीलाई अलग दिशामा राख्नुपर्छ र प्रेम अलग हुन्छ। आफ्नो घर परिवारलाई दिने माया र अरूलाई दिने माया पृथक गर्नुपर्छ, त्यति हो। कामको लागि गएको थिएँ, दुबई गएको थिएँ। अनि पछि उहाँ पुगेपछि भन्ने थियो तर पनि भएन, हाम्रो लागत बढी थियो। उता नेपालीले नेपालीलाई नै लुट्ने कुट्ने गर्न थाल्यो। अनि त्यसपछि पछि फर्केर आइयो। अनि आफ्नै देशमा अब जिन्दगी विदेश भनेर गइँदैन, आफ्नै देशमा बरु केही गरिन्छ भनेर सानो पसलबाट सुरुवात गरेको। नेपालीहरू लेडिजहरू पनि त्यत्तिकै हुन्छन्, जेन्ट्सहरू पनि त्यत्तिकै हुन्छन्।
लुट्ने।
कामको सिलसिलामा काम लगाइदिन्छु, मलाई यति अब 2200 दिराम, 1000 दिराम, 1200 दिराम दिनुहोस्, म काम लगाइदिन्छु भन्ने लिएर जाने। अनि पछि एकान्तमा लाने, लुटपाट गर्ने, अनि त्यहाँबाट त्यहीँ छोडिदिने। नपाएर देशमा रोजगार विदेश हिँडेको हुँ, छोडेर यो सहर बजार विदेश हिँडेको हुँ। नपाएर देशमा रोजगार विदेश हिँडेको हुँ, छोडेर यो सहर बजार विदेश हिँडेको हुँ। गाउँमा भएको पाखोबारी बन्दकीमा राखेर सपना सजाउन हजार विदेश हिँडेको हुँ, सपना सजाउन हजार विदेश हिँडेको हुँ। पापले शून्य धर्मले पुण्य भनी दान सम्झेर, पापले शून्य धर्मले पुण्य भनी दान सम्झेर, गरिरहे दान पत्थरलाई नै भगवान सम्झेर। पठायो खुसीको श्रृङ्खला शुल्क कति पर्छ, एकै नजरले पार्यौ थला शुल्क कति पर्छ। प्यान दर्ता छैन मेरो मूल्य वृद्धि हुँदैछ, मैसाब त्यो मुस्कानको बदला शुल्क कति पर्छ, मैसाब त्यो मुस्कानको बदला शुल्क कति पर्छ। मुटु जलाए जस्तै सजिलै जलाउँथ्यो होला, कठै गाह्रो भो तिमीलाई। मुटु जलाए जस्तै सजिलै जलाउँथ्यो होला, कठै गाह्रो भो तिमीलाई। तिमी आवेगमा बेकार आयो, अब जलाउन बाँकी मेरो घर थिएन। तिमी हाँस्दै अघि बढ्यौ, अर्कैको डोली चढ्यौ, म एक अभावमा मरेको प्रेमी हुँ, मेरो मलामीको पनि कुनै लस्कर थिएन। तिमी थियौ र त म थिएँ, हामी थियौँ संसार थियो। तिमी थियौ र त म थिएँ, हामी थियौँ संसार थियो। तिमी गयौ छैन मेरो बाँकी संसार छैन, अब सफर छैन।
नमस्कार हजुर, आराम हुनुहुन्छ?
नमस्कार। एकदमै।
तपाईँको परिचय दिनुहोस् न।
मेरो परिचय सौगात रिजाल, थाँक्रे गाउँपालिका, मुख्य बसोबास थाँक्रे गाउँपालिका वार्ड नम्बर 1, हाल 2 मा बस्छु, यतै पसल।
खाजा खाउँ भनेर तपाईँको पसलमा छिरेको मिठो मुक्तक सुनाउँदै हुनुहुन्थ्यो। सबभन्दा पहिला तपाईँले यो आज भर्खर लेख्नु भएको मुक्तक हाम्रो दर्शकहरूलाई एकचोटि सुनाइदिनुहोस्, अनि त्यस पछाडि हामी फर्दर कुराकानी गरौँ है।
हस्, हुन्छ। मैले मुक्तक सुरु गरेँ।
यो मुक्तक चाहिँ कुन सन्दर्भमा लेख्नु भएको अरे?
यो मुक्तक चाहिँ अस्ति भर्खरै यता घटना घट्यो त्रिशुलीमा, उहाँ हाम्रो रिलेसन पनि पर्नुहुन्छ त्रिशुलीमा।
तपाईँको आफन्त पनि पर्नुहुन्छ। त्रिशुलीमा चाहिँ दुईजना छोरा र छोराछोरी दुईजना र श्रीमतीसहित आत्महत्याको लागि त्रिशुलीमा हाम फाल्नु भएको व्यक्तिको लागि चाहिँ यो त्यसमै डेडिकेसन रहेर यो मुक्तक लेख्नु भएको छ होइन?
हजुर, एकदम भर्खरै काम गर्दै थिएँ, कामको सिलसिलामा फ्याट्ट आयो अनि लेखिहालेँ।
मार्मिक पनि छ। ताते आज भर्खरै लेख्नु भएको होइन त?
हजुर हजुर, हस्।
ल एकचोटि सुनाइदिनुहोस्।
गरौँला गरौँला केही भन्दा भन्दै पनि जिन्दगी अघि सकियो, गरौँला केही भन्दा भन्दै पनि जिन्दगी अघि सकियो, बाँच्यो दुःखले कमाएको खायो हगी सकियो। यो जिन्दगी भन्नु पनि त केवल एक सिनेमा रहेछ, यो जिन्दगी भन्नु पनि त आखिर केवल एक सिनेमा रहेछ। आफ्नो भागभोग सकियो जिन्दगी सकियो, आफ्नो भागभोग सकियो जिन्दगी सकियो।
साह्रै मार्मिक छ, यथार्थपरक पनि छ है। यस्तो मुक्तकहरू लेख्न थाल्नु भएको, यो मुक्तक वाचन गर्न थाल्नु भएको कति भयो?
मैले लेख्न थालेको त 8-10 वर्ष भयो, तर मुक्तक भनेर मुक्तकै बन्न थालेको 5-6 वर्ष भइसक्यो।
5-6 वर्ष भयो। के विषयमा चाहिँ विशेष गरी कस्ता खालका विषयहरूमा रहेर चाहिँ लेख्नुहुन्छ? समय सान्दर्भिकहरू प्लस के माया प्रेमका कुराहरूमा पनि रहेर लेख्नुहुन्छ कि?
हजुर, मैले प्रायः जसो राजनीति र माया प्रेमको क्षेत्रलाई नै बढी फोकस गर्छु। लेख्न त म सबै विषयमा लेख्छु।
एउटा वियोगान्त टाइपको मुक्तक भर्खरै सुनाउनु भएको थियो मलाई, अघि भर्खर वाचन गरेर, त्यो एकचोटि फेरि हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हस्। थियो थियो कोही भने तर भन्नु पर्थ्यो तिमीले, थियो कोही भने तर भन्नु पर्थ्यो तिमीले, मेरो भर नपर भन्नु पर्थ्यो तिमीले, चाल्दा चाल्दै बिच बाटोमा सफर मोड्नुभन्दा, चाल्दा चाल्दै बिच बाटोमा सफर मोड्नुभन्दा, तिमी आफ्नै सुर गर भन्नु पर्थ्यो तिमीले, तिमी आफै सुर गर भन्नु पर्थ्यो पहिले।
प्रेममा धोका खाएर लेख्नु भएको हो कि?
होइन, प्रायः अब माया प्रेम धोका उमेर अनुसार भइहाल्छ, तैपनि अब सबैलाई समावेश हुन्छ भनेर अहिले।
ओके, विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ?
म विवाहित।
विवाहित हुनुहुन्छ। जस प्रेममा धेरैचोटि धोका खाएर पनि अहिले चाहिँ त्यही प्रेमहरूकै शक्तिले गर्दाखेरि यो मुक्तकहरू लेख्न थाल्नुभयो।
हजुर, उमेर अनुसार प्रेम भइहाल्छ जसको पनि, तर पनि अब विवाह पहिलाको प्रेम र विवाह पछिको प्रेम भन्ने कुरो फरक कुरो हुन्छ क्या। माया प्रेम र विवाह अलग कुरा हो जहिले पनि। प्रेम जोसँग पनि हुनसक्छ, तर विवाह भनेको जिन्दगी हो, जिन्दगीलाई अलग दिशामा राख्नुपर्छ र प्रेम अलग हुन्छ। आफ्नो घर परिवारलाई दिने माया र अरूलाई दिने माया पृथक गर्नुपर्छ, त्यति हो।
ओके, सानो चिया पसल चलाएर बसिरहनु भएको छ, खाजा पनि मिठो रोटी पनि खुवाउनुहुन्छ है। कति भयो यो पसल सञ्चालन गर्नुभएको?
लगभग 1.5 वर्ष जति भयो।
1.5 वर्ष। कस्तो छ व्यापार?
ठिकै छ, सन्तोषजनक छ।
अघि अनौपचारिक कुरामा म विदेश पनि गएको थिएँ, 62 दिन बसेर फर्केँ भन्नुभयो। कुन देश जानुभयो भएको थियो, के कारणले फर्किनु भयो?
ए, म दुबई गएको थिएँ, कामको लागि गएको थिएँ, दुबई गएको थिएँ। अनि पछि उहाँ पुगेपछि भने चाहिँ तलब पनि भएन, हाम्रो लागत बढी थियो, 3,30,000तिर गएको थियौँ सेक्युरिटीको लागि भनेर, तर सम्भव भएन। पछि अनि त्यहाँ धेरै सङ्घर्ष भयो, धेरै दुःख पाइयो। उता नेपालीलाई नै लुट्ने कुट्ने गर्न थाल्यो। अनि त्यसपछि पछि फर्केर आइयो। अनि आफ्नै देशमा अब जिन्दगी विदेश भनेर गइँदैन, आफ्नै देशमा बरु केही गरिन्छ भनेर सानो पसलबाट सुरुवात गरेको।
सानो पसल। त्यस अहिले सन्तुष्ट हुनुहुन्छ। विदेश र नेपालमा तपाईँलाई अहिले भनौँ न सन्तोष कहाँ छ?
मलाई नेपालमै सन्तोष छ, अब मलाई विदेश पुग्यो।
विदेश पुग्यो। अनि नेपालीहरूले नै त्यहाँ त्यस्तो ठग्ने, मतलब लुट्ने काम हुन्छ त, तपाईँहरूले देख्नुभयो त्यो
हुन्छ, एकदम हुन्छ। नेपालीहरू लेडिजहरू पनि त्यत्तिकै हुन्छन्, जेन्ट्सहरू पनि त्यत्तिकै हुन्छन्।
लुट्ने?
कामको सिलसिलामा काम लगाइदिन्छु, मलाई यति अब 2200 दिराम, 1000 दिराम, 1200 दिराम दिनुहोस्, म काम लगाइदिन्छु भन्ने लिएर जाने, अनि पछि एकान्तमा लाने, लुटपाट गर्ने, अनि त्यहाँबाट त्यहीँ छोडिदिने, त्यस्तो।
ओके, त्यो जुन मेन पावरले 3,30,000 कति भन्नुभयो, त्यत्रो पैसा तपाईँले खर्च गरेर यहाँदेखि जानुभएको थियो, सायद ऋण गरेर जानुभएको थियो होला। फर्केर आएपछि केही कारवाहीको लागि प्रक्रियाहरू के गर्नुभयो कि भएन?
होइन, हाम्रो मेन पावर भन्दा पनि विशेष गरी आफ्नै मान्छे मार्फत गएको हो प्रायः जसो। अब हुन त अब आफ्नै मान्छेबाट नै बढी मान्छे पीडित हुन्छन् होइन, तैपनि
भिजिटमा जानु। ठिकै छ। ती विषयलाई समेटेर कुनै मुक्तक बनाउनु भएको छ त वैदेशिक रोजगारमा जाने बेलामा?
छ।
एकचोटि सुनाइदिनुहोस्।
नपाएर देशमा रोजगार विदेश हिँडेको हुँ, नपाएर देशमा रोजगार विदेश हिँडेको हुँ, छोडेर यो सहर बजार विदेश हिँडेको हुँ। नपाएर देशमा रोजगार विदेश हिँडेको हुँ, छोडेर यो सहर बजार विदेश हिँडेको हुँ, गाउँमा भएको पाखोबारी बन्दकीमा राखेर सपना सजाउन हजार विदेश हिँडेको हुँ, सपना सजाउन हजार विदेश हिँडेको हुँ।
यो साहित्यमा रुचि चाहिँ कसरी भयो? कोहीबाट प्रेरित हुनुभयो कि कसैबाट भनौँ न सिक्नुभयो कि कसरी यो सुरुवाती दिनहरूमा कसरी सुरुवात गर्नुभयो?
म हुन त म आफू पनि साहित्य लिएर पढेको मान्छे हो, संस्कृत पढेको हुँ। पहिला देवघाट पढ्थेँ, पछि वाल्मिकीतिर पढ्न थालेँ। मेरो सब्जेक्ट चाहिँ संस्कृत हो, संस्कृत भाषा साहित्य लिएर पढेको।
हजुर, कतिसम्म पढ्नुभयो संस्कृत?
मैले 6 देखि 10सम्म, पहिला 6 देखि 8सम्म देवघाट पढेँ, त्यसपछि त्यहाँबाट प्रगतिनगर पशुपति साङ्गवेदमा पढेँ, अनि त्यसपछि काठमाडौँ वाल्मिकी।
नेपालीमा कतिसम्मको अध्ययन कम्प्लिट भयो टोटल?
हजुर, हाम्रो उत्तर मध्यमा सकियो, अब शास्त्री। हजुर।
ओके, अझै पनि केही मिठा मिठा मुक्तकहरू बाँकी छन् भने अब हामी हाम्रो दर्शकहरूलाई केही अलिकति मिठो मुक्तकहरू सुनाइदिउँ होइन?
पापले शून्य धर्मले पुण्य भनी दान सम्झेर, पापले शून्य धर्मले पुण्य भनी दान सम्झेर, गरिरहे दान पत्थरलाई नै भगवान सम्झेर। पापले शून्य धर्मले पुण्य भनी दान सम्झेर, गरिरहे दान पत्थरलाई नै भगवान सम्झेर, फलेको वृक्ष र विद्वान त झुक्नुपर्ने हो, अरे फलेको वृक्ष र विद्वान त झुक्नुपर्ने हो, ऊ मूर्ख हो झुक्दैन आफै महान सम्झेर। बेसहारा अन्धो पर्यो बलात्कारी फन्दामा, बेसहारा अन्धोलाई पारे बलात्कारी फन्दामा, कठै लगाएछन् जुत्ताको माला सम्मान सम्झेर।
दर्शन गर्न मन्दिर गएँ फर्कँदा अपाङ्ग भएँ। म दर्शन गर्न मन्दिर गएँ फर्कँदा अपाङ्ग भएँ। चुपचाप सहेर बसेँ भगवान तिम्रै वरदान सम्झेर। मनमुटुमा तिमी मनमुटुमा डुल्ने पर्यटक रहेछौ। अरे तिमी मनमुटुमा डुली हिँड्ने पर्यटक रहेछौ। प्रेमको परिभाषा सिकाएँ अन्जान सम्झेर। पापले शून्य धर्मले पुण्य भनी दान सम्झेर गरिरहेँ दान पत्थरलाई नै भगवान सम्झेर।
विशेष गरी कस्तो समयमा फुर्छ तपाईँलाई चाहिँ? यो साहित्य पनि फुर्ने एउटा समय हुन्छ अरे नि होइन, कस्तो समयमा चाहिँ फुर्छ?
हजुर हजुर, यो त कि धेरै दुःख भएको बेलामा बढी फुर्छ कि धेरै खुसी भएको बेलामा बढी फुर्छ, यो प्रायः जसो यस्तै हुन्छ। अब एउटा माया प्रेम सम्बन्धी नै छ। पठायौ खुसीको श्रृङ्खला शुल्क कति पर्छ, एकै नजरले पार्यौ थला शुल्क कति पर्छ। पठायौ खुसीको श्रृङ्खला शुल्क कति पर्छ, एकै नजरले पार्यौ थला शुल्क कति पर्छ। प्यान दर्ता छैन मेरो मूल्य वृद्धि हुँदैछ, मैसाब त्यो मुस्कानको बदला शुल्क कति पर्छ, मैसाब त्यो मुस्कानको बदला शुल्क कति पर्छ।
वाउ, साह्रै मिठो सुनाउनु भयो। के छ, पुस्तकहरू निकाल्ने सोचमा हुनुहुन्छ कि?
ए हाम्रो सामूहिक प्रकाशनहरू 4-5 वटा बजारमा आइसक्यो।
आइसकेको छ।
सङ्घर्ष प्रारम्भहरू
हाम्रो दर्शकहरूले सायद त्यो पुस्तकहरू पढ्न चाहनुभयो भने त्यो पुस्तकहरूको नामसहित पाउने स्थान पनि भनिदिनुहोस् न।
हस् प्रायः जसो अहिले यो सानो ठिम भक्तपुरतिर पनि पाउँछ। सङ्घर्ष प्रारम्भ अनि त्यसपछि धेरै संयुक्त गजल सङ्ग्रह भन्ने पनि आइसकेको छ।
कसले, कुन प्रकाशनले प्रकाशन गरेको?
यो अहिले मैले ठ्याक्कै ठ्याक्कै त अहिले मैले बिर्सेँ। गौरी पब्लिकेसनले हो, गौरी पब्लिकेसनले बजारमा ल्याएको हो।
गौरी पब्लिक। ओके, फेरि पनि एउटा मुक्तकै सिलसिलामा जाउँ, हाम्रो दर्शकहरूलाई एउटा मिठो मुक्तक फेरि पनि सुनाइदिनुहोस् न।
हस्, अहिले एउटा गजल सुनाउन चाहन्छु।
ओके,
है मुक्तक सुनाएँ। मैले माया लगाउनै पर्ने बाध्यता थिएन कर थिएन। मैले माया लगाउनै पर्ने बाध्यता थिएन कर थिएन। जुन र जुनकिरीको हैसियत बराबर थिएन। मैले माया लगाउनै पर्ने बाध्यता थिएन कर थिएन। सायद जुन र जुनकिरीको हैसियत बराबर थिएन। चाहना यति न हो मेरो, चाहना केवल यति न हो मेरो, सधैँ तिम्रो बन्ने आफ्नो भन्ने, सिन्दुर लगाउनु मात्र मेरो चाहना थिएन रहर थिएन। मुटु जलाए जस्तै सजिलै जलाउँथ्यो होला कठै गाह्रो भो तिमीलाई। मुटु जलाए जस्तै सजिलै जलाउँथ्यो होला कठै गाह्रो भो तिमीलाई। तिमी आवेगमा बेकार आयो अब जलाउन बाँकी मेरो घर थिएन। तिमी आवेगमा बेकार आयौ जलाउन बाँकी अब मेरो घर थिएन। तिमी हाँस्दै अघि बढ्यौ अर्कैको डोली चढ्यौ। तिमी हाँस्दै अघि बढ्यौ अर्कैको डोली चढ्यौ। अभावमा मरेको प्रेमी हुँ मेरो मलामीको पनि लस्कर थिएन। तिमी हाँस्दै अघि बढ्यौ अर्कैको डोली चढ्यौ। म एक अभावमा मरेको प्रेमी हुँ मेरो मलामीको पनि कुनै लस्कर थिएन। तिमी थियौ र त म थिएँ हामी थियौँ संसार थियो। तिमी थियौ र त म थिएँ हामी थियौँ संसार थियो। तिमी गयौ छैन मेरो बाँकी संसार छैन अब सफर छैन। भन्न मन थियो मलाई जान्छौ, भन्न मन थियो मलाई जान्छौ जाऊ अब गुनासो छैन। भन्न मन थियो मलाई जान्छौ जाऊ अब गुनासो छैन। यति बोल्न पनि सक्ने सामर्थ्य थिएन मेरो दिल पत्थर थिएन। मैले माया लगाउनै पर्ने बाध्यता थिएन कर थिएन। जुन र जुनकिरीको हैसियत सकभर बराबर थिएन।
साह्रै मार्मिक सुनाउनु भयो, राम्रो छ। यदि हाम्रो दर्शकहरूले तपाईँलाई भेट्न चाहनुभयो भने मैले उहाँहरूलाई अलिकति सहज होस् भन्ने हिसाबले, जस्तो तपाईँ यो हाम्रो पृथ्वीराज मार्गको साइडमै हुनुहुन्छ होइन, यहाँ पसल गरेर बस्नु भएको छ, चिया पसल छ, यहाँ मिठो खाजा पनि खुवाउनुहुन्छ। कहिलेकाहीँ हाम्रो दर्शकहरू आइपुग्नु भयो भने उहाँको पसलमा छिर्दिन सक्नुहुन्छ। के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
हजुर हजुर, मलाई भेट्न चाहनेहरूको लागि अब फेसबुक मार्फत अनलाइन मार्फत जोडिन चाहनुहुन्छ भने अब अनलाइन जिमेल आइडी rijalsaugat@gmail.com। अनि फेसबुक मार्फत जोडिन चाहनुहुन्छ भने अब सौगात रिजाल नेपाली टाइप छ। अनि अब राजमार्गतिर भेटघाट गरेर सँगै बसेर गफगाफ गर्नको लागि यहाँ रिजाल सौगात खाजा घर छ, जहाँ अब जेरीपुरी तरकारी शुद्ध शाकाहारी मिठो खाजा नास्ताको व्यवस्था छ।
धेरैजना युट्युबरहरूको पनि यो जक्सन पोइन्ट पनि हो होइन, धेरैजना आउनुहुन्छ यहाँ, तर कसैले पनि सायद तपाईँको प्रतिभालाई देख्नु भएको थिएन होला। आज हामीले उजागर गर्ने प्रयास गऱ्यौँ। जस्तो यो ठाउँ चाहिँ हाम्रो थुप्रै युट्युबरहरूको जक्सन पनि हो, उहाँहरूले यहाँ आउनुहुन्छ, चिया नास्ता खाजा खानु पनि हुन्छ होइन। को को आइसक्नुभयो यो ठाउँमा अहिलेसम्म?
ए अपिल त्रिपाठीहरूको ग्रुप नै आउनुभएको थियो। अनि हिमेश गौतम सरहरूको टिम पनि यहाँ आउनुभएको थियो, खुसी लाग्छ। सबैजना आउनुहुन्छ, भेटघाट गर्नुहुन्छ। यसो बसेको बेला उहाँहरूलाई पनि कहिलेकाहीँ यसो सुनाउने गर्छु, उहाँहरू पनि खुसी हुनुहुन्छ। तर यो समय लिएर यसरी उ गर्ने अवसर चाहिँ
म पनि पहिलोपटक यहाँ हिमेशीसँग आएको थिएँ होइन, उहाँसँग आउँदाखेरि तपाईँले साँच्चै त्यति बेला मुक्तक सुनाउनु भएको थिएन, आज आउँदाखेरि अनायासै तपाईँको मुखबाट फुत्कियो र हामीले त्यसलाई क्यामेरामा कैद गर्ने प्रयास पनि गऱ्यौँ। अन्त्यमा हामीलाई हेर्ने देश विदेशमा रहनुहुने थुप्रै दर्शकहरू हुनुहुन्छ होला, तपाईँको यो मुक्तक पनि मन पराउनु भयो होला, उहाँहरूलाई केही मेसेज दिन चाहनुहुन्छ, सन्देश दिन चाहनुहुन्छ?
हजुर, यो साहित्य क्षेत्र भनेको केवल समाजमा घटेका विकृति विसङ्गतिहरूलाई उजागर गर्ने स्रोत हो। त्यसकारण आफ्नो आफ्नो मनोवैज्ञानिक ढङ्गले आफ्नो प्रतिभा राख्ने एक स्थान पनि हो यो साहित्यिक क्षेत्र। त्यसैले अब साहित्य लेख्न चाहनुहुन्छ, साहित्यलाई माया गर्नुहुन्छ भने हेरेर सुनेर साथ दिनुहोला र हाम्रो यो PNP मिडियालाई पनि माया गरिदिनु होला विशेष त।
हस्, तपाईँलाई धन्यवाद।
भित्र मनमुटाव देखेर आकाशको छानो देखेर, भित्र मनमुटाव देखेर आकाशको छानो देखेर, छिमेकीले पनि आज हेप्न थाल्यो सानो देखेर। भित्र मनमुटाव देखेर आकाशको छानो देखेर, छिमेकीले पनि आज हेप्न थाल्यो सानो देखेर। सुन्दरता र सम्पन्नता ठुलो मान्नु भुल रहेछ, सुन्दरता र केवल सुन्दरता र सम्पन्नता मात्र ठुलो मान्नु भुल रहेछ। आमाले छोड्न मानिनन् त छोरो कानो देखेर। अमेरिकाले स्वदेश पठाएकै दिन तिमी टाढियौ, मलाई अमेरिकाले स्वदेश पठाएकै दिन तिमी टाढियौ, के साउदी कतार मलेसिया बिरानो देखेर। आमाले छोड्न मानिनन् त छोरो कानो देखेर, के साउदी कतार मलेसिया बिरानो देखेर। आज एक जड्याको श्रीमती पनि फिस्स मुस्कुराइन्, आज एक जड्याको श्रीमती पनि फिस्स मुस्कुराइन्, लोग्ने होसमा देखेर मुख ओभानो देखेर। आज एक जड्याको श्रीमती पनि फिस्स मुस्कुराइन्, लोग्ने होसमा देखेर मुख ओभानो देखेर, भित्र मनमुटाव देखेर आकाशको छानो देखेर, छिमेकीले पनि आज हेप्न थाल्यो सानो देखेर।